ल, हाम्रो निश्चल डङ्गोल भाइ केएमसीबाट हुनुहुन्छ। उहाँले आइओईमा 7 टप गर्नुभएको छ, तर हाम्रो मोडलहरूमा भाइले 3टा मोडलमा फर्स्ट गर्नुभएको छ। भाइले चाहिँ दुईवटा ल्यापटप र क्यास 25,000 प्राइज पाउनु भएको छ। भाइलाई धेरै धेरै बधाई छ निश्चल भाइलाई, र आगामी दिन भाइको अझ उज्जवल रहोस्। र अहिले हाल Himalaya white house कलेजका प्रिन्सिपल
Himalayan White House International College र
Himalayan White House.
तोयानारायण पौडेल सरले भाइलाई ल्यापटप प्रदान गर्दै हुनुहुन्छ।
ल, हार्दिक बधाई छ,
हस् हस् सर,
ल, तोया सरलाई पनि
शुभकामना, अझै
ल
धेरै धेरै धन्यवाद।
राम्रो गर्दै जानुहोस्
व्हाइट
ल निश्चल,
है त।
हाउसको उज्जवल उज्जवल प्रगतिको कामना गर्दछौँ है।
हस् सर, धन्यवाद।
ल ल
आता।
ए एनआइटी कलेज पनि यो संयुक्त रूपमा इक्जाम
एनआइटी।
एनआइटी नै हो, व्हाइट हाउस र एनआइटी।
गर्नुभएको थियो। फर्स्टलाई चाहिँ ल्यापटप दिनुभएको थियो भने गर्ल्स टपरलाई उहाँहरूले एउटा क्यामेरा के अरे मोबाइल दिनुभएको छ, त्यो बाँकी नै छ।
मोबाइल।
अब अहिले चाहिँ ल्यापटप किस्ताबन्दीमा प्राइज दिइरहनु भएको छ। धन्यवाद छ सरहरूलाई।
हस्, धन्यवाद, thank you sir.
ल
हस् हस् सर।
ल निश्चल, तिमीलाई एकदमै कङ्ग्रेचुलेसन छ होइन।
हस्।
अब निश्चल चाहिँ खासमा अहिले आइओईको 2082-83को सत्रको ऱ्याङ्क 7 भए पनि सबैको मनमुटुको फर्स्ट चाहिँ निश्चल हो है। मसँग उसको प्रि इन्जिनियरिङदेखिको एउटा कनेक्सन पनि छ निश्चलसँग।
अँ
खासमा चाहिँ मैले उसलाई एउटा अलिकति बुम गरेको मान्छे पनि हो निश्चल। अहिले ऊ ऱ्याङ्क 7 भए पनि अब पछाडि चाहिँ फर्दर क्यारियरमा तिमीले आइओई टप्नु भनेर म शुभकामना दिन चाहन्छु निश्चल। अब तिमीले यसरी दुई तिनचोटि ल्यापटप पनि जित्यौ, सबै जित्यौ होइन, ऱ्याङ्क 7 ल्याइरहेको छौ हजारौँ विद्यार्थीहरूको बिचमा होइन।
अँ
अब तिमीले अब एउटा भनौँ न, अब नेसनलकै राम्रो +2 पनि रिप्रेजेन्ट गर्छौ, साथसाथै तिम्रो +2को मात्रै होइन, स्कुल पढाउने 1 देखि 10सम्मको पनि रोल छ।
अँ
पिएमा पनि तिमी पिए डिजिटल अनलाइनदेखि हामीसँग जोडिएको पनि थियौ। तिमीलाई कस्तो खालको महसुस भइरहेछ अहिले आइओईमा चाहिँ यसरी ऱ्याङ्क 7 हुँदाखेरि?
मलाई चाहिँ अब आइयुमा ऱ्याङ्क 7 त यसै मैले आइयु दिएर आउँदाखेरि चाहिँ मेरो एक्जाम एकदम नराम्रो भएको जस्तो लागेको थियो, टप 30मा पर्न पनि गाह्रो जस्तो लागेको थियो। सो त्यसपछि चाहिँ एकदम लाइक अब रिजल्ट राम्रो आउँदैन भन्ने टाइपको थियो। तैपनि अब रिजल्ट हेर्दाखेरि 7 रहेछ, त्यो बेला अब मन ढुक्क भएको थियो। अब चाहिँ प्यारेन्ट्सहरूले पनि धेरै वरि गर्नु भइरहेको थियो। अब अनि साथै अब सरले नि सोध्नु भएको थियो, नराम्रो भनेर भनेको थिएँ मैले। अब चाहिँ जे होस् अब एकदम
होइन, तिमीलाई मैले इक्जाममा जाँदा पनि बेस्ट अफ लक पनि भनेको थिएँ होइन।
सरले नि लाइक अँ
तर इक्जाम दिइसकेपछि तिमीले अलिअलि बिग्रे पनि हामीलाई चाहिँ, मलाई चाहिँ के कन्फिडेन्स थियो भने तिम्रो बिग्रनु र अरूको मिल्नु लगभग बराबरै हुन्छ जस्तो चाहिँ लागेको थियो होइन। तर पनि केही छैन, छोडिदेऊ, किनभने आइओईको इक्जामको अलिकति प्याटर्न नै मल्टी डे, मल्टी इक्जाम, अझ मल्टी प्याटर्न होइन, त्यो टाइपको छ।
अँ
पेपर बेस भएको भए त निश्चलै अब भनौँ न टपै हुन्थ्यो भन्ने म स्योरै भन्छु। तर उसको multi day, multi exam, multi प्लेसको कारणले गर्दाखेरि रिजल्ट तलमाथि जे आए पनि होइन, अब मेरो तर्फबाट चाहिँ मैले अब अहिले घोषणा भइसकेपछि त अब टपरै भनिहाल्न नमिले पनि जे होस् तिमी नै टपर हौ।
पनि अँ
अब फर्दर क्यारियरको लागि, उत्तरोत्तर प्रगतिको लागि हामी कामना गर्छौँ र केएमसीको जुनियर भाइ बहिनीदेखि सबैलाई पिएको प्लेटफर्म साँच्चीकै एउटा इन्जिनियरिङ IT इन्ट्रान्सको लागि राम्रो छ भनेर बाबुले भन्नेछौ भन्ने आश पनि हामी राख्छौँ है। ल, thank you तिमीलाई वान सेकेन्ड।
हस्।